महल सम्झे महल हो कुटिनी, कहिले कुरा कहिले कुरा नगरे छुट्टिनी। कहिले कुरामा हिट नभइकन स्वयं सर्जकले पनि त्यो गीत नसुनेको हुनसक्छ हैन। हिट भइसकेपछि त्यो दर्शक श्रोताले त्यो सर्जकले गीत सुनेपछि यो गीत चाहिँ मेरो गीतसँग मिल्दोजुल्दो रहेछ भनेर उसले हाल्न पनि सक्छ। तरुणहरूले पनि खासै त्यस्तो छैन हैन। अलिअलि फ्यानहरू हुनु, अब प्रोग्रामहरूमा जाँदा यतापट्टि पर्फर्मेन्सहरू गरिन्छ, अब राम्रो बाँड्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ हैन। के कस्तो हुन्छ नि गीत बनाउँदै जाँदाखेरि अब त्यो रोमान्टिक पाराले जाऊ भन्ने कुराखेरि अब नेपालमा रेलै आउँछ भन्ने कुराले पनि त्यो मैले त्यतातिर थिङ्किङ सोचेको नि होइन, र इन्डिया कार्यक्रम जाँदाखेरि पनि गरेको यो होइन। तिमीलाई देखे दुःख पीडा कुनै कता भाग्यो, आफ्नै गाउँ ठाउँ पनि नयाँ नयाँ लाग्यो, ए आफ्नै ठाउँ गाउँ पनि नयाँ नयाँ लाग्यो। एउटा लाउरे कन्सेप्टमा जाँदाखेरि ठिकै होला भन्ने कुरा गरेर चाहिँ त्यो लाउरे थिममा जाँदाखेरि चाहिँ हिँड्न माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौँला मजामै भन्ने त्यो हिसाबले गरेको हो होइन। जुन अब गाउँमा आउँदाखेरि अब लाउरे उताडे आउँदाखेरि टक्क हुन्छ नि त, त्यो किसिमले गरेको। अब जे सबैलाई अब चित्त बुझाउन त कहाँ सकिन्छ र होइन। त्यही माथि फेरि अब नेपाली समाजमा जसले जे भने पनि अब त्यसैको पछि लाग्ने चलन छ नि त। हे चोली सिलाउ भनेर मलाई ठुली भयौ, नहिन जामलाई बुझ्ने होइन कहिल्यै।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। मेरो खबर टिभीको साथमा म छु पुनराम सुनारी। धेरै अतिथिहरू ल्याउने क्रममा आज पनि मैले एकदमै नयाँ, हाम्रो लागि पहिलो र तपाईँका लागि हाम्रो च्यानलबाट चाहिँ पहिलो अतिथि तपाईँहरूमा लिएर आएको छु। उहाँ आफैमा एकदम ह्यान्डसम हुनुहुन्छ अनि आफैमा पनि एकदम चर्चित गायक हुनुहुन्छ। लोक तथा दोहोरी गायक रन्जित परियार मेरो साथमा हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी र उहाँको यो म्युजिक इन्डस्ट्रीमा कसरी पाइला टेक्नुभयो त यो विषयमा कुराकानी गर्नका लागि म आइसकेको छु। म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। रन्जितजी, मेरो खबर टिभीमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आएर एक दुई शब्द बोल्ने जुन माहौल मिलाउनु हुने तपाईँलाई र मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म लोक तथा दोहोरी गायक रन्जित परियारको तर्फबाट नमस्ते।
चिसोको मौसम समय बढ्दैछ, चिसो बढ्दैछ, दिनचर्या कसरी बितिरहेको छ, बिताइरहनु भएको छ?
चिसो बढ्दैछ होइन, रुवाखोकीले नै ग्रस्त छ ज्यान, र पनि अब अलिअलि यसो कार्यक्रमतिर नयाँ नयाँ गीतहरू रेकर्डिङ कार्यतिरै व्यस्त छ।
हजुर, एकदमै तपाईँ देश विदेशमा एकदमै व्यस्त हुने, साङ्गीतिक फिल्डमा लागेपछि तपाईँ एकदम व्यस्त हुनुभएको छ पछिल्लो समय आएर। अहिले के गर्दै हुनुहुन्छ?
अहिले त त्यही नै हो, मैले अघि नै भनिसकेँ। अब बिस्तारै मेला महोत्सव सुरु हुँदैछ, विभिन्न मेला महोत्सवहरूमा अलिअलि बिजी हुँदैछु। त्यसै गरी अब नयाँ गीतहरूको सिर्जना सँगै नयाँ गीतहरूको रेकर्डिङ कार्यहरू जारी छ, यसैमा नै अब तल्लीन छु।
एकदमै रन्जितका गीतहरू एकदमै माया गर्नुभएको छ दर्शकले, एकदमै राम्रो गीतहरू निकालेर दर्शकहरूको मन तपाईँले एकदमै मन जित्न सफल हुनुभएको छ। सुरुमा हामी गीत सुनौँ न, एउटा गीत सुनौँ, त्यसपछि कुरा जोडौँला।
हुन्छ, यहाँले अत्यन्तै रुचाइदिनु भएको गीत, मन पराइदिनु भएको गीत, पोहोर साल मात्रै बजारमा आएको गीत रेलको भाडा। हुन त गीतहरू सबै गीतहरूलाई उत्तिकै माया गरिदिनु भएको छ, तर पनि अब त्यो नयाँ नै भएको कारणले गर्दाखेरि पनि यहाँहरूको लागि। तिमीलाई देखे दुःख पीडा कुनै कता भाग्यो, आफ्नै गाउँ ठाउँ पनि नयाँ नयाँ लाग्यो, ए आफ्नै ठाउँ गाउँ पनि नयाँ नयाँ लाग्यो, ए हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला मजामै।
हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिराउला मजमै, ए रेलको भाडा तिराउला मजमै। धन्यवाद।
एकदमै यो गीतले पनि मार्केट एकदमै खाएको थियो, दर्शकको मन एकदम जित्न सफल भएको थियो। तर यो गीत गाउने अवसर अथवा यो हुन्छ नि कन्सेप्ट कसरी आयो, कसरी जुर्यो भनौँ न तपाईँलाई यो गीत गाउनलाई?
यस्तो भयो, म लमजुङ कार्यक्रमबाट आउँदै थिएँ पोहोर साल, अनि त्यो कार्यक्रमबाट आउँदै आउँदै गर्दाखेरि गीतको कन्सेप्ट त अलिअलि पहिला नै अलिअलि यस्तो गर्न पाए हुन्थ्यो टाइपको सोचिरहेको थिएँ, च्याउरे टाइपको होइन, अलिकति सरल खालको गर्न पाए हुन्थ्यो अनि भन्ने सोचिरहेको थिएँ। अनि ड्राइभ गर्दै थिएँ, आफैले ड्राइभ गर्दा गर्दै गुनगुनाउँदै आइरहेको थिएँ। त्यसपछि अलिकति हो कि हो कि जस्तो गुनगुनाउँदै आउँदाखेरि त्यो अलिकति कन्सेप्ट बसे जस्तो भयो। त्यसपछि अनि काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि अनि हार्मोनियममा बसेर यसो अलिअलि तानतुन गरेर मिलाएर अनि बनाएको हो। अनि गीत मेलोडी बन्यो। मेलोडी बनेपछि अनि त्यसपछि यत्तिको गर्दा ठिकै हुन्छ होला भन्ने महसुस भयो। अनि मैले प्रहलाद सुवेदी दाईको शब्द छ यसमा, मेरो आफ्नो मेलोडी। अनि दाईलाई दाई गीत यस्तो बनाएको छ, एउटा राम्रो शब्द लेखिदिनु पऱ्यो भनेपछि दाईले शब्द कोरिदिनु भयो। अनि त्यसपछि अनि मेरो आफ्नै आवाजमा अनि एकदमै बिल्कुलै नयाँ गायिका हो यो गीत गाउने चाहिँ मनिषा गायक भन्ने बहिनीको आवाज। अनि उहाँसँग कुरा भयो। अनि त्यसपछि गीत गर्ने तयारी भयो। करिश्मा ढकाल र म आफै नाचेको छु र यहाँहरूले मन पराइदिनु भयो, खुसी लाग्छ।
एकदमै एकदमै। तर यो गीतमा मैले रेलको भाडालाई जोड्दाखेरि मैले यो क्वेसन चाहिँ उठान गरेको, नेपालमा रेल आउँदैन तर यो रेलसँगको एउटा गीत निकाल्नु भएको छ, तपाईँ इन्डियाको कार्यक्रममा जाँदाको कन्सेप्टबाट चाहिँ यो गीत आएको भनेर बुझौँ हामीले।
होइन होइन, त्यस्तो पनि होइन होइन। के कस्तो हुन्छ भने गीत बनाउँदै जाँदाखेरि अब त्यो रोमान्टिक पाराले जाऊ भन्ने गर्दाखेरि अब नेपालमा रेलै आउँछ भन्ने कुराले पनि त्यो मैले त्यतातिर थिङ्किङ सोचेको नि होइन, र इन्डिया कार्यक्रम जाँदाखेरि पनि गरेको यो होइन। यो चाहिँ वास्तवमा अब नितान्त रमाइलो पाराले कसरी जाने त भन्ने हिसाबले चाहिँ एउटा लाउरे कन्सेप्टमा जाँदाखेरि ठिकै होला भन्ने कुरा गरेर चाहिँ त्यो लाउरे थिममा जाँदाखेरि चाहिँ हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला मजामै भन्ने त्यो हिसाबले गरेको हो होइन। जुन अब गाउँमा आउँदाखेरि अब लाउरे उतारे आउँदाखेरि टक्क हुन्छ नि त, त्यो किसिमले गरेको हो। र फेरि कतिपय साथीहरूले चाहिँ अब यसलाई अब खुट्टा तान्नेको त प्रविधि जता पनि छँदैछ, यसलाई चाहिँ अनि बम्बईको नाम ल्याएको भएर चाहिँ है यो गीत चाहिँ नेपाली चेलीबेटीहरू बेचबिखनको लागि चाहिँ अलिकति उ गर्छ भन्ने कुरा हिसाबले चाहिँ पनि कति दर्शक श्रोताले बुझ्नुभयो होइन। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गीत हो, नितान्त गीत चाहिँ अब रमाइलो पाराले रोमान्टिक पाराले गरिन्छ। गाउँहरूलाई विषयवस्तु बनाएर चाहिँ होइन, अब एउटा चाहिँ लाउरे परदेशी लाउरे नेपाल फर्किँदा घर फर्किँदाखेरि रमाइलोसँग चाहिँ लिएको कुरा हो र नितान्त माया प्रेममा गाँसिएको गीत होइन, त्यसैमा आधारित राखेको गीत हो। अब यसलाई चाहिँ नराम्रो सोच्ने कुरा पनि छैन कुनै पनि उसमा, सरल छ होइन। आफ्नै गाउँठाउँ पनि नयाँ नयाँ लाग्यो भन्दाखेरि वर्षौँपछि गाउँघरतिर आउँदाखेरि अब अलिकति बिरानो भएको गाउँ होइन, अहिले चाहिँ अलिकति परिवर्तन भएर राम्रो भएछ भन्ने कुरा हो। र माया प्रेम लगाऊँ, म तिमीलाई म घुमाउन लिएर जान्छु होइन, उतै बसौँला होइन, बिहेबारी गरौँला, यस्ता यावत कुराहरू मात्रै हो, नेगेटिभ छैन यसमा,
शब्दलाई अन्य अर्थमा लगाउनुभन्दा यो चाहिँ एउटा लौरेलाई डेडिकेसन गरेर निकालेको गीत भनेर बुझाउँ दर्शकले।
पोजिटिभै एकदम। यस्तै हो। मेरो अर्को गीतलाई पनि अलिक त्यस्तै त्यस्तै नजरले हेर्नु भएको थियो, यो त त्यस्तो हुँदै होइन होइन उहाँहरूले अब। तर एक दुईजनाको कमेन्ट पढेको थिएँ मैले, एक दुईजनाको त कमेन्टमा चाहिँ त्यस्तो एक दुईजना दर्शक श्रोताले राख्नु भएको थियो। अनि मेरो पहिलाको गीतमा पनि चोली सिलाउ भनेर आमालाई ठुली भयो नहिन जामालाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले भन्दाखेरि चाहिँ अब दर्शक श्रोताहरूले चाहिँ त्यसलाई पनि चाहिँ अलिकति नेगेटिभ थिम लिएर चाहिँ दुई धारा गीत यो गीत भन्ने कुरा गर्नुभएको थियो होइन। तर त्यसमा कुनै पनि नराम्रो छैन, भिडियोदेखि लिएर शब्ददेखि लिएर कुनै पनि शब्दमा छैन, भिडियोमा कुनै पनि भिडियोमा चाहिँ त्यस्तो विधि चाहिँ होइन, त्यस्तो अश्लील कुनै छैन कि केही छैन। शङ्कर विशी दाई नाच्नु भएको छ, आशा भूषालजी अब नायिका नाच्नु भएको छ होइन। चोली सिलाउ भनेर आमालाई ठुली भयो नहिन जामालाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले, तिमीलाई मैले जति माया गरेँ बुझ्दैनौ मेरो माया भन्न खोजेको थियो। अब त्यो अब जे हो सबैलाई अब चित्त बुझाउन त कहाँ सकिन्छ र होइन। त्यही माथि फेरि अब नेपाली समाजमा जसले जे भने पनि अब त्यसैको पछि लाग्ने चलन छ नि त।
अवश्य पनि तपाईँले यो गीत उत्थान गर्नुभयो ठ्याक्कै शब्द, त्यो गीत सुनाउन न अहिले, गरेको गरेछु सानो तिमीलाई चोखो माया मैले।
ए ओके, एकदमै भइहाल्छ होइन। यहाँहरूको लागि मेरो केही समय अगाडि बजारमा आएको गीत हो होइन। मेरो आवाज थियो। अब यसमा शब्द चाहिँ हाम्रो नेत्र अर्याल दाईको छ र मेलोडी चाहिँ खेम सेन्चुरी मेरो आदरणीय साथी दाई उहाँको चाहिँ हुन्छ एक टुक्का। हे चुली सिलाउ भनेर मलाई ठुली भयौ, नहिन जामलाई बुझ्ने होइन कहिल्यै, सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले भनेर मलाई ठुली भयौ, नहिन जामलाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले, ए सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले। धन्यवाद। चिसो चाहिँ अलि बढी लागिरहेछ होइन।
एकदम एकदमै मिठो यो गीतले तपाईँलाई अझै रन्जित परियार भनेर चिनाउन सफल मैले बुझ्छु पछिल्लो समय आएर।
एकदमै
त्योभन्दा अगाडि थियो, तपाईँ हुनुहुन्थ्यो क्षेत्रमा, तर त्यसले चाहिँ अझै तपाईँलाई अगाडि बढाएको चाहिँ मलाई लाग्छ हो।
एकदमै। यो गीतले अझ जति बढाउनु पर्ने हो त्यति बढाउन चाहिँ सकेको होइन, किनभने मेरो अब सुरु सुरुमै आएको गीत हो होइन। अब पहिला सुरुमा चाहिँ सुरुमा जिन्दगी बैना छ सानो तिम्रै डाउमा भन्ने गीत बजार ल्याएँ। त्यसपछि त्यो गीत पनि एकदमै दर्शक श्रोताले रुचाइदिनु भएको, सिआरबिटी पिआरबिटी जमानामा एकदमै राम्रो डाउनलोड भएको थियो होइन। अनि त्यसै गरी अब लगतै तिजको बेला आयो, तिजको बेलामा राम्रो केटा पाएमा बिहे गर्ने रहर छ भन्ने टाइटलमा हामीले चाहिँ गुन्ने चोली लगाउने घर व्यवहारमा सघाउने राम्री केटी पाएमा बिहे गर्ने रहर छ भन्ने गीत त्यो निकाले। त्यो पनि एकदमै दर्शक श्रोताले रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो। त्यसैपछि अहिले लगतै माछा माछा भ्यागुतो बनायो मायाले अहिलेको साल पनि यो तिजको गीत पनि मन पराइदिनु भएको थियो। अनि लगतै सानो तिमीलाई गरेको गरेको गीत आउँदाखेरि गीत चाहिँ त्यो अलि राम्रो भएको।
हजुर एकदमै। यसले जे होस् तपाईँले के तपाईँको बुझाइमा चाहिँ तपाईँले यो गीतले जति मलाई चिनाउन सकिन्छ त्यो एस्पेक्ट अनुसार चाहिँ भएन भन्न खोज्नुभयो।
त्यो स्टार्टिङ पिरियड थियो। स्टार्टिङ पिरियडमा अब फिडब्याक पछाडि चाहिँ हुन्छ नि त, ब्याक सपोर्ट नभएको कारणले गर्दाखेरि पनि होला। तर जे होस् आजसम्म पनि मलाई रन्जित परियार भन्नको लागि योग्य चाहिँ यही गीतले नै दिन्छ।
रन्जित परियार आफैमा ह्यान्डसम, अझै त्यसमा स्वरको धनी,
त्यस्तो त होइन होइन, त्यस्तो त लाग्दैन मलाई। अब यहाँहरूको माया
मान्छेलाई आफैले आफैलाई कसैले पनि राम्रो लाग्दैन भन्छ, तर पछिल्लो समय आएर रन्जित परियारको पछाडि थुप्रै मान्छेहरू लागिरहेको छ, थुप्रै तरुनीहरू पनि लागिरहेको होला, कस्तो छ?
होइन होइन, तरुणहरूले पनि खासै त्यस्तो छैन होइन। अलिअलि फ्यानहरू हुनु, अब प्रोग्रामहरूमा जाँदा यतापट्टि पर्फर्मेन्सहरू गरिन्छ, अब राम्रो बाँड्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ होइन। त्यो फ्यानहरूलाई फ्यानकै नजरमा हेर्नुपर्छ, त्यो ठिकै छ, राम्रो छ। तर म त्यस्तो ह्यान्डसम मान्छे नै होइन, राम्रो मान्छे नै होइन, नितान्त एउटा साधारण सामान्य साझा कलाकार,
एकदमै ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ, आफैलाई त्यस्तो नलाग्या हो। तर रन्जित सिङ्गल कि मिङ्गल?
सिङ्गल हो, एकदमै सिङ्गल हो।
सिङ्गल हुनुहुन्छ।
अब बिस्तारै सोच्नुपर्ने स्थिति छ।
सोच्नलाई केही नभइकन सोच्न आउँदैन भनेपछि तपाईँको साथमा कोही हुनुहुन्छ?
होइन, त्यस्तो पनि होइन।
त्यो साथमा हुनलाई अझै सोच्न पर्ला भन्न खोज्नु।
साथमा हुनलाई भन्दा पनि अब सायद अब मागेरै बिहे गरिन्छ होला, तर अहिले तत्कालै आवश्यक पनि छैन र आतुरी पनि छैन। फ्यामिलीले अलिकति थोरै चाहिँ अब चाहिँ बेला भयो है सोच्ने भन्ने हुन्थ्यो, अब त्यसको लागि बिस्तारै सोच्नु पर्ला 2-4 सालपछि।
जे होस् अब रन्जित त्यसको दौडन पनि हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ त्यो विषयमा पनि।
होइन, अहिले त म नितान्त सफलताकै दौडानमा दौडिरहेको छु, सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु। केही प्राप्त होला होइन, केही जिन्दगी जिउने कुरामा केही सार्थकता भेटाइएला भनेर त्यतातिर दौडिरहेको छु। यो बिहेबारीको फोकस खासै छैन।
हजुर, मैले यो विषयलाई यहीँ छोड्न चाहेँ किनकि हामी अर्को विषयमा जान चाहेँ मैले, किनकि यो विषय अलिक रमाइलोतर्फको हो। हामी एउटा तपाईँको पहिलो इन्टरभ्यू भएको कारणले हामीसँगको मैले थोरै अन्य कुराहरू यो साङ्गीतिक फिल्डको यात्रालाई सोध्न चाहेँ। अहिले साङ्गीतिक यो क्षेत्रमा चाहिँ कपिराइटको एकदमै जमाना पनि छ यो, अनि कम्पिटिसनको पनि जमाना छ। यो जमानामा पनि तपाईँले यति मन जित्नु भएको छ, तर थोरै शब्दलाई पनि कपिराइट खाएको यो प्रवृत्ति आएको छ, यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, कपिराइट त भइ नै रहेछ। पछिल्लो समयमा अहिले युट्युबको जमाना छ होइन, युट्युबको जमाना छ र पुरानो पुरानो गीतहरू अलिकति मिल्दोजुल्दो भएको धेरै गीतहरू छ होइन। तपाईँले उदाहरण धेरै गीतहरू भाइरल भइरहेका स्थिति, धेरै भाइरलले मान्छेहरू चर्चा होइन बटुलिरहेको अवस्था पनि छ। अब यो के कस्तो हुन्छ भने धेरै थरी हुन्छ कि अब यसमा कि त गीत एक त जानाजान जुदाउँछु भनेर जुदाएको हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ सबै कलाकारहरू त्यस्तो हुनुहुन्न होला, अब एक दुईजना कलाकार हुनु होला त आफ्नो ठाउँमा होला, तर प्रायः कलाकारहरू के हुनुहुन्छ भने अब सङ्गीत गर्दै जाँदाखेरि अब सरगमभित्रै रहेर सङ्गीत गर्ने हुन्छ होइन। अनि मेलोडी बनाउने क्रममा अब कहिलेकाहीँ अब यताउति आफ्नै दाजुभाइहरू पनि उस्तै उस्तै हुन्छन् भने जस्तो कहिलेकाहीँ आफ्नो गीत सङ्गीतसँग पनि अलिकति मिल्दोजुल्दो हुन जान्छ। कहिलेकाहीँ सिर्जना गर्दै जाँदाखेरि चाहिँ थोरै हुबहु मिल्न सक्छ। त्यसको लागि अब डिट्टु भयो भने अब कसैले अब भनौँ न अब मेरो गीतसँग यस्तो मेल खायो भनेर अब त मुद्दा मामिला गर्ने त आफ्नो ठाउँमा छँदैछ, कपिराइट भइरहेछ। तर अलिअलि सरगमहरू मिल्दामा अब होइन, अब त्यस्तो त्यसलाई ठुलो दिमाग लिएर त्यो सानो बुद्धि लिएर त्यसो गर्नुपर्छ जस्तो लाग्दैन। अब स्वयं मेरै गीत पनि अब एक दुईवटा गीतहरूसँग मेल खाइरहेछ होइन। मैले पनि त्यस्तो अब कतिपय साथीहरू हुनुहुन्छ होइन, साथीहरू भनेर पनि छोडिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ अब मिलिहाल्छ अलिअलि अब भन्ने हुन्छ होइन, त्यसको लागि कुनै ऊ हुँदैन।
एकदमै कपिराइट खाएपछि सुरुमा चाहिँ कपिराइट खाएको भन्ने हल्ला हुँदैन, जब गीत हिट हुन्छ नि त्यस पछाडि बल्ल कपिराइट भएको भनेर जोडिएर आउँछ। र दर्शकले के बुझ्नु भएको छ भन्दाखेरि यो चाहिँ जो मान्छेले कपिराइटको मुद्दा हाल्न खोज्छ त्यो चाहिँ हिट हुन खोज्या हो भन्ने प्रवृत्ति कन्सेप्ट पनि दर्शकमा गएको छ। खास के होला, कपिराइट खाएरै उहाँहरूले त्यो मुद्दा हाल्न खोज्नुभयो अथवा त्यही दर्शकले बुझ्नु भएको कन्सेप्टै राइट हो?
यस्तो हुन्छ, अब एक हिसाबले अब हिट हुनकै लागि चाहिँ मुद्दा हालेको त्यो होइन होला मलाई जहाँसम्म लाग्छ। कता कता चाहिँ अब कुनैको नेचरमा त्यस्तो छ भने पनि त्यो राम्रो नेचर होइन होइन। र अर्को कुरो यो कपिराइटको सम्बन्धमा के हुन्छ भने एक त हिट हुनलाई प्रायः त्यस्तो नगरेको हुनुपर्छ। अर्को कुरा अब गीत सङ्गीतमा धेरै लगानी हुन्छ नि त, तपाईँलाई थाहा छ। अब एउटा गीत गर्नलाई अहिले आजभोलिको जमानामा 5-7 लाख नभइकन एउटा गीत नर्मल गीतहरू निकाल्न गाह्रो छ अहिले। र त्यत्रो लगानी गरेर गीत गरिसकेपछि आफ्नो सिर्जनाको जसलाई पनि माया हुन्छ, अनि त्यो आफ्नो सिर्जना अरूसँग जुधिँदाखेरि होइन, आफ्नो सिर्जना मरेर गर्दा गर्दै सफलता नपाउँदाखेरि अरूले त्यही गीत कपी गरेर अर्को गीत चलिराख्दाखेरि जसलाई पनि थोरै अलिकति होइन आफ्नो सन्तानप्रतिको माया त लागि नै हाल्छ र जसले पनि आफ्नो हक अधिकार त खोजि नै हाल्छ होइन। र त्यसको लागि चाहिँ के चाहिँ क्षतिपूर्ति दिन पर्यो होइन, किनभने चाहिँ गीत युट्युबबाट हटाउनु पर्यो कि चाहिँ अब के हो सर्जकको नाम राख्नु पर्यो होइन। त्यो स्वयं त्यो त अब अहिले चलिरहेको ट्रेन्ड पनि हो, भनिरहेछ र सबैले दिइरहेको पनि छ होइन, भइरहेछ यस्तोतिर।
यस्तो मैले यो विषय अझै टुङ्ग्याउन चाहेन, किनकि मैले अझै जोड्न चाहेँ। यो तपाईँले भन्नुभयो हिट हुनका लागि होइन भन्नुभयो, तर दर्शकले के बुझ्नु भएको छ भन्दाखेरि त्यस्तो कपिराइट भएको भए सुरुमै गीत निस्किने रिलिज हुने बित्तिकै मुद्दा हाल्न पर्छ, तर हिट हुने भइसकेपछि चाहिँ हाल्न नपर्ने हो भन्ने कन्सेप्ट छ। यसलाई चाहिँ मैले उठान गर्न चाहेँ।
यस्तो हुन्छ, अब पहिले कुरामा हिट नभइकन स्वयं सर्जकले पनि त्यो गीत नसुनेको हुनसक्छ होइन। हिट भइसकेपछि त्यो दर्शक श्रोताले त्यो सर्जकले गीत सुनेपछि यो गीत चाहिँ मेरो गीतसँग मिल्दोजुल्दो रहेछ भनेर उसले हाल्न पनि सक्छ। यो सबैभन्दा अब यो दर्शक श्रोता अनि यो सर्जकको दोषभन्दा पनि अब नेपाली गीत सङ्गीतकै समग्र रूपमा चाहिँ नै दोष हो होइन। अब नेपाल सरकारले पनि गर्न सकिरहेको छैन कि कपिराइटको बारेमा चाहिँ कुनै चाहिँ त्यो क्राइटेरिया बनाइदिएको छैन होइन। त्यो क्राइटेरिया बनाइदिएको भए भए होइन, सेन्सर बोर्ड राखिदिएको भए भए गीत दर्ता हुन्थ्यो होइन। गीत दर्ता गरेर चाहिँ ल यो जाँच गरेर अब जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा हुन्छ नि त्यो सेन्सर नभइदिँदाले गर्दाखेरि चाहिँ यो भएको हो। यदि सेन्सर भइदिएको भए भए चाहिँ गीत सङ्गीत अब एक किसिमको तुलना हुन्थ्यो होइन। यो गीत कुन गीतसँग मेल खाछ, कुन गीतसँग मेल खाएको छैन होइन। यो गीत यत्तिको गीत बजारमा पठाउन ठिक छ, यत्तिको गीत छाडा छ, यत्तिको गीत नेपाली समाजले पचाउन सक्छ भन्ने चाहिँ हुन्थ्यो। अब नेपाल सरकारले पनि त्यो गर्न सक्नु भएको छैन र हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि अब त्यो माहौलमा लागिराख्नु भएको छ।
विभिन्न अब दोहोरी गीत प्रतिष्ठानदेखि लिएर होइन, अब प्रस्तुत समाजदेखि लिएर रोल्टी समाज, हरेक संस्थाहरूले चाहिँ यो कुरा उठान लिएर चाहिँ लागिराख्नु भएको छ। अब एक दिन पक्कै आशा गरौँ हुन्छ होला।
एकदमै। म यो विषयलाई यहीँ टुङ्ग्याउन चाहेँ। दर्शकलाई यो विषयमा बुझाउनु भयो त्यसका लागि धन्यवाद। एउटा मायाका भावहरूको गीत सुनाऊँ न, मायामा रहनेहरूलाई जो मान्छे रिलेसनमा हुन्छ त्यो मान्छेको लागि एउटा गीत सुनाइदिनु न।
केही समय अगाडि मेरो चोली टिमिके भन्ने गीत आएको थियो होइन, जुन गीत चाहिँ दर्शक श्रोताले अत्यन्तै रुचाइदिनु पनि भएको थियो, मन पराइदिनु भएको थियो। बसन्त थापाको लय, प्रहलाद सुवेदीको शब्दमा मेरो आवाज र देवी घरतीको आवाज थियो। यो गीत एक टुक्का सुनाउँछु, अनि त्यसपछि अन्य गीतहरू पनि सुनाउला होइन। ए देखेपछि ओठेको गुलाब, ए फिका लाग्यो बोटैको गुलाब, ए चोली तिमीकै, ए चोली तिमीकै मैले राउकी नगरी आँखा झिमिकै। उठेको गुलाब ए फिका लाग्यो बोटैको गुलाब, ए चोली तिमीकै, ए चोली तिमीकै मैले राउकी नगरी आँखा झिमिकै। धन्यवाद। अलिक गाह्रो गाह्रो भइरहेछ।
मिठो गाउनुहुन्छ अनि गीतले पनि भन्छ आँखा झिमिक्कै नगरिकन हेर्ने। रन्जित आफैमा सिङ्गल पनि हो, कतिको भइरहेछ आँखा झिमिक्क कनेक्सन कतिको हुन्छ?
होइन, मैले अघि नै भनिहालेँ, अब त्यस्तो अब उमेर त यही नै हो होइन, जिन्दगी जिउने क्रममा कहिलेकाहीँ अब त्यस्तो आफ्नो ठाउँमा छँदैछ, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो विधि छैन होइन। गीत हो, गीतलाई गीतमै सीमित राख्नुपर्छ। यो चाहिँ केही समय अगाडि, लगभग 2 वर्ष अगाडि निकालेको गीत हो, यहाँहरूले मन पराइदिनु भएको थियो। अलिक बिरामी बिरामी भएको कारणले, चिसोको कारणले चाहिँ अलिक राम्रोसँग गाउन सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
यसरी गीत सङ्गीतलाई दर्शकले एकदमै माया गर्नुभएको छ र तपाईँले स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि कुनै दर्शकले तपाईँलाई छोड्नै नसक्ने गरी त्यो माया गर्ने हुन्छ नि, माया देखाउने त्यो के अरे सेन्स केही तपाईँले सम्झिनु भएको छ त्यो क्षणहरू?
होइन, त्यस्तो त छ, कति छ कति छ होइन। अब जस्तै अब कार्यक्रम गरिराख्दाखेरि होइन, कार्यक्रम अघि पछि घेरेर होइन साथीहरू बसिदिने होइन, अनि गीत सङ्गीतमा चाहिँ मैले गाएको गीतहरूमा चाहिँ रम्ने रमाउने र फेरि गाउनु न त्यो टाइपको भइ नै हाल्छ होइन। र त्यो कार्यक्रम छुटिसकेपछि पनि अब तपाईँको पर्फर्मेन्स एकदमै मन पर्यो होइन, त्यो टाइप त्यो त भइ नै हाल्छ, जता पनि प्रायः जसो भइ नै राख्छ नि त।
तपाईँले पनि कहिले पनि नबिर्सिने क्षण, जुन क्षणले त्यो माया गर्ने क्षणले चाहिँ तपाईँले कहिले बिर्सिनुहुन्न, त्यो कहाँ भएको थियो केही सम्झिनुहुन्छ?
हजुर, त्यस्तो माया गर्ने छैन भने त प्रायः जसो प्रोग्राममा जाँदाखेरि अब प्रायः जताततै माया त गरि नै हाल्नुहुन्छ होइन। प्रायः जसो ठाउँमा अब जस्तै अब हिजोकै कार्यक्रम पनि अब एकदमै रमाइलो भइरहेको थियो होइन, यहाँहरूले पनि देखिराख्नु भएको थियो दर्शकहरूको त्यो माहौल होइन, त्यो माया। तर त्यस्तो अब प्रायः जसो ठाउँमा एकै नासै देखिरहेको हुन्छु मैले, अब त्यस्तो विधि त्यस्तो बिर्सनै नसक्ने क्षण भन्ने चाहिँ छैन होइन, जे होस् माया गर्नुहुन्छ।
जे होस् दर्शकले चाहिँ जुन प्रोग्राममा पनि रन्जितलाई माया गरेकै हुन्छ, जहाँ पनि सेम उस्तै उस्तै माया चाहिँ पाइरहनु भएको छ।
उस्तै उस्तै हुन्छ, जे होस् उस्तै उस्तै माया हुन्छ, तर कहीँ कतै अलिक कम माहौल बन्छ, कहीँ कतै अलिक बढी माहौल मिल्छ होइन। अब भनौँ न, अब दर्शक श्रोताहरू अलिक कम भएको ठाउँ हुन्छ, कतै कतै अलिक बढी बाक्लो उपस्थिति हुन्छ, कतै कतै साउन्ड सिस्टमको त्यस्तै स्थितिहरू हुन्छ होइन। तर पनि जे होस् आयोजकलाई चित्त बुझाएर चाहिँ एक किसिमले चाहिँ फर्किन्छौँ।
हजुर एकदमै। यसरी दर्शकको मायालाई कहिले पनि सम्हालिराख्नु होला, यसरी कम हुन चाहिँ नदिनु होला।
एकदमै हाम्रो अब भगवान रूपी नै दर्शक श्रोता हुनुहुन्छ, हामी दर्शक श्रोतालाई नै मध्यनजर राखेर चाहिँ नयाँ नयाँ गीतहरू सिर्जना गरिरहेका हुन्छौँ, नयाँ नयाँ गीतहरू बजार लिएर आइराखेका हुन्छौँ। अनि प्रोग्राममा जानुको मुख्य आधार नै दर्शक श्रोतालाई फोकस गरेर प्रोग्राम नै हो होइन। नयाँ नयाँ गीत सिर्जना गर्नु भनेकै नयाँ नयाँ गीत चलेदेखि प्रोग्रामहरूबाटै अलिकति होइन गीत सङ्गीतमा लाग्ने एउटा प्रेरित बाटो भन्छ। उहाँलाई चाहिँ अब हामी बिर्सनै सकिँदैन नि।
एकदमै। पछिल्लो समय तपाईँले यो लोकदोहोरी क्षेत्रलाई पुरै तपाईँले कब्जा लिन खोजिरहनु भएको छ र मलाई लाग्छ तपाईँले यो गीत सङ्गीतको क्षेत्रलाई पनि अगाडि अर्कै भिन्नतिर विकास गराउने जिम्मा तपाईँमा पनि आएको छ। तर मैले तपाईँको यो क्षेत्रमा कसरी पाइला टिक्नुभयो, कसरी आउनुभयो, सुरुमा चाहिँ यो क्षेत्र सुरुको क्षणहरू सम्झ्यौँ न हामीले।
तपाईँले भन्नुभएको सुरुको क्षणहरू त म भनि नै हाल्छु होइन, अघि पनि अलिकति कुरा निकालेको थिएँ, मैले भनेको थिएँ। त्योभन्दा पनि अब बिचमा तपाईँले जुन भन्नुभयो अब गीत सङ्गीतको माहौलै मेरो काँधमा आइसक्यो, त्यो कुरा चाहिँ होइन। तर दुःख गर्ने एउटा विद्यार्थी हो, गीत सङ्गीतको विद्यार्थी हो, दुःख चाहिँ गरिरहेको छु, सङ्घर्षमै छु। मभन्दा धेरै अग्रज दाजुहरू हुनुहुन्छ होइन, दाई दिदीहरू हुनुहुन्छ, धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुँदा हुँदै उहाँहरूसँग चाहिँ त्यसरी सिँगुरी खेल्न त कहाँ सकिन्छ र। त्यो दुःख गर्दै जाने क्रममा चाहिँ मिहिनेत गर्दै जाने हो, भोलि एक दिन पक्कै सफलता पाइन्छ कि भन्ने दौडानमा दौडिराखेको हौँ। र स्टार्टिङ पिरियड कसरी भयो भन्नुपर्दाखेरि अब म जब गाउँ छोडेर होइन अब उच्च शिक्षाको लागि काठमाडौँ छिरियो, त्यसपछि कलेज जोइन गर्नको लागि अब कलेज जोइन हुँदै अनि त्यसपछि गीत सङ्गीतमा थोरै गाउँदेखिको मोह होइन, अलिकति लगाव, त्यसले गर्दाखेरि पनि दोहोरी साथमा आबद्ध हुने एउटा जुन वातावरण सिर्जना भयो, दोहोरी साथमा आबद्ध भयो, बिस्तारै गीत सङ्गीतसँग अलिकति झन् नजिक भयो, झुकाव भयो। त्यसपछि अब दोहोरी साथमा मात्रै सीमित भएर पनि अब लाइफ सक्सेस हुँदैन कि गीत सङ्गीतमा लाग्नै भएन। लागिसकेपछि गीत नयाँ नयाँ गीतहरू सिर्जना गर्नुपर्छ, बजारमा ल्याउनुपर्छ भन्ने कुरा भयो। गीत सङ्गीतहरू बजारमा ल्याएपछि त दर्शक श्रोताले सुन्नुहुन्छ, दर्शक श्रोताले सुनेपछि मात्र त सबैको प्यारो भइन्छ। यही स्वरूप मैले पहिलो गीत चाहिँ बजारमा लिएर आएँ, जिन्दगी बहिना छ सानो तिम्रो नाममा। मैले अघि पनि उद्घोष गरेको थिएँ, सागर बिरोहीको लय शब्द थियो त्यसमा, त्यो गीत लिएर आएँ। त्यसपछि अनि एक एक गर्दै अलि निरन्तरता दिँदैछु।
हामी अन्तिमतिरै छौँ।
एकदम
तपाईँलाई एकदमै माया, तपाईँलाई एकदमै मनपर्ने गीत सुनाउनु न हाम्रो दर्शकलाई।
मनपर्ने त मलाई सबै गीतहरू उत्तिकै मनपर्छ होइन। अब मेरो सुरुको गीत किनभने पहिलोचोटि पाइला टेकेको गीत, अब त्यो गीत मैले बिर्सनै सक्दिनँ होइन। त्यो गीत पनि एकदम मनपर्छ। अब हरेक गीतहरू सबैले रुचाइदिनु भएको छ। अब अलि बढी माया गरिदिनु भएको एउटा स्याड गीत थियो, बरु यसै दुखी छु यसै आँसु पिउँछु, तिमीले जिउने मुटु नै दिन्छु भन्छौ मलाई नै, तिमी आफै नरहे म कसरी जिउँछु, भन है म कसरी जिउँछु। विष्णु माझी र मैले गाएको थिएँ अनि यसको शब्द विमल अधिकारीको थियो र यसको मेलोडी लय चाहिँ राम खड्काले गर्नुभएको थियो। उहाँहरूलाई सम्झिँदै अब हुन त खासै गाउन सकिरहेको छैन, अलिक गाह्रो छ यो गीत गाउन पनि होइन, यहाँहरूको लागि कोसिस गर्छु मात्रै, स्वीकार दिनुहोला। महल सम्झे महल हो कुटिनी, कहिले कुरा कहिले कुरा नगरे छुट्टिनी, बरु यसै दुखी छु यसै आँसु पिउँछु, तिमीले जिउने मुटु नै दिन्छु भन्छौ मलाई नै, तिमी आफै नरहे म कसरी जिउँछु, भन ओइ म कसरी जिउँछु, तिमीले जिउने मुटु नै दिन्छु भन्छौ मलाई नै, तिमी आफै नरहे म कसरी जिउँछु, भन ओइ म कसरी जिउँछु। धन्यवाद।
एकदमै तपाईँलाई गाह्रो भएको छ भन्दा भन्दै पनि तपाईँले यति मिठो गाउनुभयो अनि मैले तपाईँलाई आग्रह गरेको सबै गीतहरू गाउनुभयो, त्यसका लागि धेरै धन्यवाद। र म अन्तिममा तपाईँलाई अझै एउटा गीतको आग्रह गर्न चाहेँ। तपाईँले पछिल्लो समय एकदमै बजारमा चर्चा भएको गीत सल्कुपाटा टपरीको ब्याक साइडमा भोइस पनि दिनुभएको थियो। त्यो गीत चाहिँ हाम्रो त्यो सल्कुपाटा टपरीको टिमलाई र विशेषतः चाहिँ कुलेन्द्र दाईलाई डेडिकेसन गरेर त्यो गीत सुनाउनुहोस् अनि हामी अन्तिम गरौँला।
हुन्छ, यो मेरो लागि अवसर पनि थियो होइन।
कुलेन्द्र दाईले गाउनुभएको गीत हो यो चाहिँ।
कतिपयलाई थाहा पनि छैन होला तपाईँले ब्याक साइडमा भोइस दिनुभएको छ भन्ने कुरा चाहिँ।
होइन, ठिकै छ होइन। अनि बसन्त थापा, विक्रम परियार र मेरो आवाजमा चाहिँ ब्याक सपोर्ट भोकल थियो होइन। हुन त यसरी गीत गाउनु राम्रो हो कि होइन, तैपनि दाईहरूलाई मैले एकदमै हृदयदेखि सम्झिरहेको छु। दाईहरूलाई सम्झिँदै दाईहरूकै अनुमति मागेर म यो गीत गाउन चाहन्छु। भएको एउटा जाले रुमाल फुलबारेको छैन, भएको एउटा जाले रुमाल फुलबारेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए भरै हे भरै सालको पातको टपरी हो नि, हे भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए भरै नलाउ पछि हल्लाइको। धन्यवाद।
एकदमै मिठो गाउनुभयो तपाईँले, यति मिठो गाउनुभयो, सालको पाटा टपारीले पनि यतिसम्म भूमिका निर्वाह गर्नुभयो। मलाई लाग्छ त्यो ओरिजिनल भोइस तपाईँकै जस्तो लाग्यो मलाई चाहिँ यो गीत सुनेर।
त्यस्तो चाहिँ अलि भन्न नमिल्ला होइन, किनभने हामीभन्दा धेरै अग्रज दाजुहरू हुनुहुन्छ। कुलेन्द्र दाई, यहाँलाई म अत्यन्तै सम्मान गर्छु र आत्मीयताको हिसाबले नै मलाई एकदमै माया गर्नुहुन्छ। हामी एकदमै नजिक पनि छौँ। दाईकै छत्र छायामा बसेर हिजोको दिनमा दाईकै गीतहरू सुनेर चाहिँ अगाडि बढेको यस माहौलसम्म गीत सङ्गीतमा आउने एउटा प्रेरित दाई हुनुहुन्छ। धेरै धेरै सम्मान गर्छु दाईलाई।
हजुर, एकदमै दर्शकले तपाईँलाई यति माया गर्नुभएको छ र तपाईँले दर्शकलाई पनि यति गीत सङ्गीतहरू बजारमा ल्याएर दर्शकहरूको माया लिइरहनु भएको छ। यस्तै मायाहरू तपाईँले निरन्तर दर्शकलाई गीतहरू दिइरहनु होला, अवश्य पनि दर्शकहरूले माया गर्नुहुनेछ। अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शक, प्रिय दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनहरूमा मेरा गीत सङ्गीतलाई माया गरिदिनु भएको थियो र अझै धेरै माया गरिदिनु हुनेछ यही अपेक्षा गर्न चाहन्छु होइन। र भर्खरै मात्र म बजारमा मेरो नयाँ गीत आएको छ चिलगाडी, जुन गीत चाहिँ कुशल बेलवासको लय शब्द छ, अमृता श्रीपाली र मेरो आवाजमा रहेको गीत हो र जानी नजानी आफैले नाच्ने कोसिस गरेको छु होइन, म आफैले नाचेको छु। युट्युबमा पनि सर्च गरेर हेरिदिनु होला रन्जित परियार हेरेर। चिलगाडी जुन गीत छोटो समयमा दर्शक श्रोताहरूले धेरै रुचाइदिनु भएको छ, मन पनि पराइदिनु भएको छ, गीत पनि राम्रो छ, आफूले सकेको मैले गरिरहेको छु। त्यो गीतलाई माया गरिदिनु हुनेछ र अब आउने गीतहरूलाई पनि धेरै गीतहरू छन् आउन बाँकी, अब सबै रेकर्डिङ कार्यहरू छन्, कति कति चाहिँ भिडियो गर्न बाँकी छ, सबै गीतहरू बिस्तारै आउने क्रम जारी छ। यहाँहरूले अत्यन्तै माया गरिदिनु हुनेछ यही अपेक्षा गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली लोकदोहोरी कलाकारलाई, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। यति भन्दै मेरो दुई शब्द होइन यहीँ अन्त्य गर्न चाहन्छु। यहीँ अन्त्य गर्न चाहन्छु भनेर चाहिँ नेताले बोले जस्तो होला होइन। जे होस्, मेरो भनाइ राख्ने दिने यो अवसर जुटाइदिनु भयो मेरो खबर इन्टायर टिम र तपाईँलाई पनि हृदयदेखि धेरै धेरै सम्मान टक्राउन चाहन्छु।
Thank you so much.
धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।